सफलता बधाई छ होइन।
जस्तै हाम्रो टिमभन्दा बाहिर चाहिँ अब विभागीय टिम एकदमै राम्रो प्लेटफर्म भएको टिम हो नि त। सो आफ्नो गेम प्रदर्शन गर्न पाउँदा चाहिँ अलि राम्रो टिमसँग आफ्नो गेम प्रदर्शन गर्न पाउँदा चाहिँ एकदमै खुसी हो।
अब पहिला सुरुमा त एभरेस्टले पनि खेल्ने कुरा थियो होइन, लास्टमा आएर एभरेस्टले नखेल्ने भन्दाखेरि चाहिँ हजुर आफै एभरेस्ट एपिएफमा जाँदाखेरि चाहिँ एपिएफले बोलायो कि हजुर नै आफै जानको लागि कस्तो के भएको थियो?
अब एउटा प्रोसेस हुन्छ, त्यही प्रोसेस अनुसार टिमले बोलाएपछि चाहिँ म यहाँ।
आजको खेलमा अब तपाईँले निकै राम्रो प्रदर्शन गरेर प्लेयर अफ the match पनि हुनुभयो होइन, यसमा चाहिँ अब यो टिमको कम्युनिकेसन कस्तो भयो त?
टिमको कम्युनिकेसन चाहिँ आज हिजोको भन्दा चाहिँ आज एकदमै राम्रो भयो, त्यही भएर आज हामीले 3-0 नै हान्न पुग्यौँ।
हिजो चाहिँ अब 3-1को सेटमा हारेको गेम आज 3-0को सेटमा जित्दाखेरि चाहिँ टिमको हिजोको हारले मोराल चाहिँ कस्तो डाउन भएको थियो कि के थियो?
हार्दा चाहिँ अब मोरल डाउन चाहिँ भएको थियो भन्नुपर्दा मेरो चाहिँ भएको थियो होइन, त्यही कारणले नै म खेल्न सकेन गेमहरूले गर्दा चाहिँ। त्यहाँपछि चाहिँ अब कोचहरूले अब नयाँ नयाँ आइडिया दिनुभयो, जस्तै हिजो खेलेको के कारणले हार्यो त्यो गल्तीहरूलाई चाहिँ सुधारेर आज हामीले।
अब यो टुर्नामेन्ट चाहिँ निकै अब अन्य टुर्नामेन्टको तुलनामा चाहिँ अलिक डिफेन्स टाइपको छ होइन, अब खेलाडीहरूलाई खाजादेखि लिएर हरेक कुराहरू प्रोभाइड गरेको छ। यो टुर्नामेन्टको बारेमा चाहिँ ओभरअल के भन्न चाहनुहुन्छ?
यो चाहिँ एकदमै राम्रो, किनकि म्यानेजमेन्ट चाहिँ एकदमै राम्रो छ, खेलाडीहरूको लागि पनि एकदमै राम्रो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब सबैले सोधिरहेको क्वेसन चाहिँ के छ भने मिना अब एपिएफमै बस्छ कि फेरि एभरेस्ट जान्छ भन्ने छ होइन, तिमीलाई चाहिँ के छ, मलाई एपिएफमै बस्छु भन्ने छ कि के छ, कस्तो खालको कन्ट्र्याक्ट हो अलिकति भन।
म चाहिँ आफ्नो एभरेस्ट भलिबल क्लब पार्टिसिपेट नभएको टुर्नामेन्टहरूमा चाहिँ म एपिएफबाटै पार्टिसिपेट हुन्छु।
हस्, thank you.